जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको आत्मकथा वैरागदेखि बचावसम्मको लोकार्पण भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच डाक्टर सीकेको आत्मकथा वैरागदेखि बचावसम्मको लोकार्पण गरिएको हो। अङ्ग्रेजी भाषामा पहिले नै प्रकाशित पुस्तकलाई नेपालीमा अनुवाद गरेर वैरागदेखि बचावसम्म प्रकाशित गरिएको डाक्टर राउतको भनाइ छ।
र यो किताब चाहिँ खासमा अमेरिकामै लेखिएको थियो, सुरुमा अङ्ग्रेजीमा लेखिएको थियो। त्यही भएर तपाईँले कुनै कुनै च्याप्टर पढ्नुभयो भने त्यसको आभास पाउनुहुन्छ कि यो अनुवाद गरिएको जस्तो आभास पाउनुहुन्छ खास गरी। र यो सुरुमा अङ्ग्रेजीमै लेखिएको थियो र त्यसको प्रमुख कारण चाहिँ यो इन्टरनेसनल्ली चाहिँ सबैलाई ज्ञात होस् मेरो आइडेन्टिटी के हो, म किन फर्किँदैछु, मेरो मिसन के हो भनेर सबैलाई ज्ञात होस् भनेर यसलाई अङ्ग्रेजीमा लेखेको थिएँ। र त्यहाँबाट एडिट गर्दा गर्दै फर्किएपछि यसलाई चाहिँ अब यहाँ नेपालमा आइसकेपछि के भयो भन्दाखेरि जता गयो किन फर्केको भनेर सोध्छ, अमेरिकाबाट किन फर्केको भनेर सोध्छ, अरू चाहिँ जान मरिहत्ते गर्छन्, तपाईँ चाहिँ अब अमेरिकाबाट भएको जागिर पनि छोडेर किन आउनुभयो भनेर धेरै सोधेपछि र एक हिसाबले बस्नै नदिएपछि यो चाहिँ ल पहिला नेपालीमै भए पनि प्रकाशित गरौँ ताकि त्यसको जवाब म दिन सकौँ। अब जवाब पनि फेरि सानो छैन, किनभने एक लाइनमा दुई लाइनमा दिन सकिने जवाब चाहिँ थिएन, त्यही भएर किताबकै रूपमा पनि आएको हो खासमा।
यो पुस्तक इतिहासको कालखण्डको एउटा तस्बिर र दस्तावेज समेत रहेको डाक्टर राउतको भनाइ छ।
र यो चाहिँ अनुवाद गर्दा पनि बडो विषम परिस्थितिमा अनुवाद गरिएको थियो। खासमा म चाहिँ काठमाडौँमा बस्न आएको त थिइनँ, म चाहिँ घरै गएँ। घरमा बस्न थालेपछि त के हुन्छ, गाउँघरमा मान्छेले साह्रै घेर्छ, हेर्नु सानो सानो कुरा पनि केयर गर्छ त्यहाँ। अनि अमेरिकाबाट किन फर्क्यो भनेर जसले पनि घेर्न थालेपछि यहाँ त बस्न सक्दैन कि क्या हो भनेर छोडेर केही महिना काठमाडौँमै बसौँ पहिला भनेर यहाँ बस्न आएँ। र यहाँ सेटल चाहिँ थिइनँ, केही पनि कुरा थिएन। दाईको डेरामा गएँ, दाईको डेरामा पनि फर्निचरहरू राखिएको थिएन, एकदम चिसो न चिसो हुन्थ्यो। ग्राउन्डमा तपाईँको ओछ्याएर सुत्थेँ। अनि राति राति त्यो निद्रा पनि के आउनु त्यस्तो चिसोमा हाँच्यु हाँच्यु धेरै आउँथ्यो चिसो लागेर, अनि हिटर बाल्दै यो अनुवाद गरिएको, त्यस्तो विषम परिस्थितिमा अनुवाद गरिएको किताब। र अनुवाद गरिसकेपछि अब यो कसलाई दिने भन्ने कुरा आयो, प्रकाशित गर्न कसलाई दिने, किनभने यसको कन्टेन्ट त्यति बेला यति क्रान्तिकारी थियो एक हिसाबले कि प्रकाशित हुनुभन्दा अगाडि नै मलाई प्रहरीले समात्छ भन्ने कुरा म ढुक्क थिएँ।
पुस्तकमा विगतमा मधेसी नागरिकलाई राजधानी अर्थात् काठमाडौँमा हुने गरेको भेदभाव समेत रहेको उनको भनाइ छ। वैरागदेखि बचावसम्म लोकार्पण समारोहमा बोल्दै डाक्टर बाबुराम भट्टराईले डाक्टर सीके राउतलाई सिङ्गो नेपालको नेता बन्न सुझाव समेत दिए।
उहाँलाई मेरो ठुलो शुभकामना छ। नेपालले यस्तै यस्तै नयाँ पढे लेखेका त्याग बलिदान गर्न सक्ने नैतिकवान युवाहरू चाहिँ खोजेको छ। त्यसले उहाँ जस्ता मान्छेको यसमा आगमनले, राजनीतिमा आगमनले देशका निम्ति ठुलो एउटा आशा जगाएको छ। खास गरी तराई मधेस जस्तो हाम्रो अत्यन्त महत्त्वपूर्ण ठाउँ, जसलाई नेपाल राज्यको पृथ्वीनारायण शाहको नेतृत्वमा राज्य एकीकरण भयो, जुन एकीकरण नभनौँ, म त विस्तारै भन्छु, तर त्यसले तर एकीकरण पनि पुर्यायो, प्रकारान्तरले फेरि आधुनिक नेपालको सिमाना त बनायो। त्यसैले गोर्खा राज्य विस्तारै थियो, तर त्यो विस्तारको परिणाम के भयो भने नेपाल राज्य बन्यो, फेरि बनेको यथार्थ हामीले स्वीकार्नु पर्यो। त्यति बेलादेखि जसरी जाति र मधेसी र जनजाति लगायतसँग उत्पीडन रहँदै आयो, यसलाई हामीले बिस्तारै खुकुल्याएका त छौँ, तर त्यो पूर्ण भइसकेको छैन। यसलाई पूर्णतामा पुर्याउनको निम्ति उहाँहरू जस्ता चाहिँ एउटा नयाँ पुस्ताका मान्छेहरू चाहिँ आउनुपर्छ। र मेरो चाहिँ फेरि सुझाव चाहिँ के छ भने मधेसी मात्रै भएर चाहिँ पुग्दैन। मधेसी र अरू उत्पीडित थारूहरू, राईहरू, लिम्बूहरू, यो तामाङहरू, नेवारहरू, गुरुङहरू, मगरहरू लगायत उत्पीडित जातिहरू, दलितहरू, महिलाहरू र तराई मधेसमा फेरि यो वर्गीय रूपमा जुन विभेद छ कि ठुला टाठाबाठा मान्छे धनी सम्पन्न हुने बहुसङ्ख्य त्यत्रो चाहिँ साधन स्रोत सम्पन्न चाहिँ मधेसमा अहिले पनि ठुलो जनसङ्ख्या चाहिँ शिक्षा दीक्षाबाट वञ्चित हुने जुन छ, यी सबैलाई चाहिँ समेटेर लाने ढङ्गले नै उहाँले चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। र किताबको मेरो एउटा ऊ चाहिँ नोट चाहिँ साथीहरूले चाहिँ फेरि के हो भने हाम्रो पहाडका र यो नेपाली भाषा बोल्ने साथीहरूले पढ्नुहोला भन्ने हो। बिल्कुल तपाईँले पढ्नुपर्छ। र उहाँ एउटा मैथिली भाषी मान्छे भएर पनि मलाई लाग्छ उहाँ आफै लेख्नुभयो, आफै अनुवाद चाहिँ उहाँले गर्नुभयो र असाध्यै मिठासपूर्ण चाहिँ नेपाली भाषामा चाहिँ उहाँले यसलाई चाहिँ लेख्नुभयो। त्यसो भएको हुनाले र उहाँले जुन मर्मर उठाउनु भएको छ त्यो पढ्न लायक छ, पढ्नुहोला र आगामी दिनमा उहाँहरूबाट चाहिँ अझ बढी अपेक्षा चाहिँ गरौँ। र मैले चाहिँ केही सुझाव र जिज्ञासा चाहिँ तपाईँहरूले यो हिम्मत नहार्नुहोला र जुन प्रयत्न गर्नुभएको छ यसले ठुलो मधेसी जान मात्रै होइन, सम्पूर्ण नेपाललाई यो चाहिँ गरेको छ। अब तपाईँले मधेसको मात्रै नेता हुने होइन, मेरो अन्तिम तपाईँलाई मधेसको मात्रै नेता हुने, तपाईँहरू चाहिँ नेपालको नेता बन्नु पर्यो।
लोकार्पण समारोहका प्रमुख वक्ताका रूपमा रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई मधेसको मात्र नभएर नेपालको नेता बन्न सुझाव दिएका हुन्।